सम्पूर्ण साथीहरूमा the mind of YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, the mind of knowledge ग्रोथको भाइब युट्युब च्यानलमा हामी विभिन्न शिक्षक सेवा तथा लोक सेवा आयोगलाई मध्यनजर गर्दै विभिन्न वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने प्रयास गर्छौँ भने आजको यो सेसनमा हामी लोकसेवा तथा शिक्षक सेवा आयोग परीक्षाको पूर्ण तयारी, नलेज ग्रोथको भाइब, सामान्य ज्ञान तथा शैक्षिक प्रश्नोत्तर, शिक्षा विज्ञान तथा सिकाइ सिद्धान्त लगायत विभिन्न नमुना परीक्षा तथा समाधान, सबैभन्दा महत्त्वपूर्ण प्रश्नोत्तरको सङ्गालो लिएर आजको यो सेसनमा उपस्थित भइसकेका छौँ। कृपया यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस् भन्दै आजको सेसनको पहिलो प्रश्न हेर्दैछौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, सम्बन्धन सिकाइ सिद्धान्त एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो भनिएको छ। सम्बन्धन सिकाइ सिद्धान्त एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो भनिएको छ। अप्सन एमा जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, अप्सन बीमा जनावरको सिकाइ प्रक्रियासँग मानिसहरूको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, नम्बर सीमा मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी व्याख्या नभएको सिद्धान्त र नम्बर डीमा मानिसहरूको सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त भनेर चाहिँ भनिएको छ। अब यसरी सम्बन्धन सिकाइ सिद्धान्त यानि कि एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो भन्ने प्रश्नमा साथीहरू यस प्रश्नको सही जवाफ हेरौँ। यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू अप्सन सी सही जवाफ हुन्छ। मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी एवं व्याख्या नभएको सिद्धान्त, यो चाहिँ आलोचना हो, सम्बन्धन सिकाइ सिद्धान्तमा गरिने आलोचना है त साथीहरू। अप्सन सी सही जवाफ रहेको छ। अब यस सिद्धान्तले उद्दीपक र प्रतिक्रिया बीचको सम्बन्धलाई मात्र जोड दिन्छ, तर मानिसको दिमागमा हुने तर्क, सोच र विश्लेषण जस्ता जटिल संज्ञानात्मक प्रक्रियाहरूलाई यसले बेवास्ता गर्ने हुँदा यो चाहिँ आलोचनाको रूपमा चाहिँ लिएको छ है त साथीहरू। हेरौँ अर्को प्रश्न, मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सिक्न सजिलो हुन्छ, यस्तो सिकाइ स्थानान्तरणलाई के भनिन्छ? मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सिक्ने सजिलो हुन्छ, यस्तो सिकाइ स्थानान्तरणलाई के भनिन्छ? अप्सन एमा सकारात्मक स्थानान्तरण, अप्सन बीमा नकारात्मक स्थानान्तरण, अप्सन सीमा समतलीय स्थानान्तरण र अप्सन डीमा लम्बीय स्थानान्तरण। लम्बकीय भएको छ, लम्बीय स्थानान्तरण है त साथीहरू। यसरी चारवटा विकल्पहरू रहेका छन्। अनुमान गर्नुहोस् यस प्रश्नको सही जवाफ के हुन सक्छ। मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सिक्न सजिलो हुन्छ, यस्तो सिकाइ स्थानान्तरणलाई सकारात्मक स्थानान्तरण भनिन्छ। अप्सन ए सही जवाफ हुन्छ साथीहरू, अप्सन ए। जस्तै मोटरसाइकल चलाउने मान्छेलाई गाडी चलाउन सजिलो हुन्छ भने यस्तो खालको सहज सिकाइ छ, यो सहज सिकाइलाई हामी के भन्छौँ? सकारात्मक स्थानान्तरण। विवरण हेर्नुहोस्, एउटा परिस्थितिमा सिकेको ज्ञान वा सिपले अर्को नयाँ परिस्थितिमा सिक्न मद्दत पुर्याउँछ वा बनाउँछ भने त्यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ? शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ? अप्सन एमा शिक्षण सिकाइको समग्र योजना हो, अप्सन बीमा शिक्षण सिकाइको कार्य योजना हो, अप्सन सीमा शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप हो, अप्सन डीमा शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो भनेर चाहिँ यसरी चारवटा विकल्पहरू रहेका छन्। अब शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ भन्ने प्रश्न छ। अब सही जवाफ अनुमान गर्नुहोस् है त साथीहरू। यहाँ विकल्पमा रहेका छन् शिक्षण सिकाइको समग्र योजना, शिक्षण सिकाइको कार्ययोजना, शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप, शैक्षणिक योजना कार्यान्वयनको सहयोगी भनेर चाहिँ भनिएको छ। यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू अप्सन डी सही जवाफ हुन्छ, शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो भन्ने यो भनाइ उपयुक्त छ। अप्सन डी सही जवाफ रहेको छ।
अब शिक्षक निर्देशिकाले शिक्षकलाई पाठ्यक्रम र पाठ्यांशका आधारमा कसरी पढाउने, कुन विधि प्रयोग गर्ने र कसरी मूल्याङ्कन गर्ने भन्ने मार्गदर्शन गर्छ। यो योजना कार्यान्वयन गर्ने प्रमुख हतियार हो। त्यसैगरी हेरौँ अर्को प्रश्न। एकजना शिक्षकले क्षेत्रफल मिलाउने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलाप गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। यस किसिमको शिक्षण विधिलाई के भनिन्छ भनिएको छ। एकजना शिक्षकले क्षेत्रफल मिलाउने सूत्र सिकाउँदा सुरुमा के गरियो, वर्गाकार कोठाहरूलाई गन्न लगाएर क्रियाकलाप गराइयो र अन्त्यमा के गरियो, त्यस आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो भने यस किसिमको शिक्षण विधिलाई के भनिन्छ? आगमन विधि, प्रयोगात्मक विधि, निगमन विधि र प्रदर्शन विधि भनिएको छ। यसरी चारवटा विकल्पमध्ये सही जवाब के हुन सक्छ? यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन ए आगमन विधि, इन्डक्टिभ मेथड। इन्डक्टिभ मेथड आगमन विधि, आगमन विधि इन्डक्टिभ मेथड, जहाँ चाहिँ के गरिन्छ, विद्यार्थीहरूलाई पहिला उदाहरणबाट सुरु गराइन्छ। उदाहरण सुरु गरेर नियम वा सिद्धान्ततर्फ जाने शिक्षण विधिलाई आगमन विधि भन्ने गरिन्छ। यो चाहिँ विद्यार्थी केन्द्रित र व्यवहारिक हुने गर्दछ। पहिला के गरिन्छ, विशिष्ट उदाहरणहरू दिइन्छ, उदाहरणबाट अनि मात्र हामी सूत्रतर्फ लैजान्छौँ भने यसलाई आगमन विधि भनिन्छ। त्यसैगरी निगमन विधि हुन्छ साथीहरू। नि भनेको नियम, पहिला नियम सिकाइन्छ, त्यसपछि बल्ल इक्जाम्पल गराइन्छ, उदाहरण गराइन्छ भने त्यो निगमन विधि हुन्छ। त्यसको जस्ट अपोजिट पहिला उदाहरण गराइन्छ, उदाहरण गराइसकेपछि उदाहरण पढाइसकेपछि बल्ल हामी सूत्रमा लैजान्छौँ भने त्यसलाई आगमन विधि भनिन्छ। अब हेरौँ अर्को प्रश्न। सम्बन्धन सिकाइ सिद्धान्त एसआर थ्योरीमा प्रयोग हुने यस र आरले क्रमशः केलाई जनाउँछन् भनिएको छ। अब सम्बन्धन सिकाइ सिद्धान्तमा जुन एसआर थ्योरी भनिन्छ, एसआर थ्योरीको मतलब के हो अथवा यस र आरको पुरा रूप के जनाउँछ? अप्सन एमा स्किम र रेस्पोन्स, अप्सन बीमा स्टिमुलस उद्दीपक र रेस्पोन्स प्रतिक्रिया, अप्सन सीमा सिचुएसन र रियाक्सन, अप्सन डीमा सब्जेक्ट र रिजल्ट भनिएको छ। अब सम्बन्धन सिकाइ सिद्धान्त यदि अध्ययन गर्नुभएको छ भने पक्कै पनि एसआरको थ्योरीमा जुन यस र आरको मतलब छ, यस भनेको स्टिमुलस, are भनेको रेस्पोन्स, उद्दीपक र प्रतिक्रिया। अप्सन बी सही जवाब हुन्छ है त साथीहरू, अप्सन बी उद्दीपक र प्रतिक्रिया। अब व्यवहारवादी सिकाइ सिद्धान्तहरूमा यसले उद्दीपक र आरले प्रतिक्रियालाई जनाउँछ। सिकाइ भनेको यिनै दुई बीचको सम्बन्ध बोन्ड स्थापना हुनु हो, सम्बन्ध स्थापना हुनु हो भन्ने कुरा बुझ्नुपर्छ। अब हेरौँ अर्को प्रश्न। आगमन विधिको ठिक उल्टो पहिले नियम वा सूत्र बताएर पछि उदाहरण दिँदै स्पष्ट पार्ने शिक्षण विधिलाई के भनिन्छ? अब शिक्षण विधिबाट दुईवटा प्रश्न रहेको छ यहाँ। अब आगमन विधिको ठिक्क उल्टो भनिएको छ। पहिले के गरिन्छ, पहिला नियम वा सूत्र बताएर, पहिला नियम बताउने अथवा सूत्र बताउने, त्यसपछि बल्ल उदाहरणतर्फ लैजाने भन्ने कुरा चाहिँ कुन विधि हो? यदि तपाईँले ख्याल गर्नुभएको छ भने योभन्दा अघिल्लोको प्रश्नमा हामी चाहिँ छलफल गरिसकेका छौँ, जुन आगमन र निगमन विधिबारे हामी छलफल गरिसकेका छौँ। यद्यपि यस प्रश्नको सही जवाफ हुन्छ अप्सन बी निगमन विधि। नि भनेको नियम, नि भनेको नियम, नियम सिकाएर बल्ल उदाहरणमा गइन्छ भने निगमन है त। आगमनमा पहिला उदाहरण सिकाइन्छ, त्यसपछि सूत्रतर्फ लगिन्छ भने त्यो आगमन हो भन्ने कुरा ख्याल गर्नुहोला। निगमन विधि डिडक्टिभ मेथड रहेको छ। अब यहाँ विवरणमा हेर्नुहोस्, निगमन विधिमा शिक्षकले पहिले के गर्छ, उसले सिद्धान्त सिकाउँछ, नियम सिकाउँछ अथवा सूत्र सिकाउँछ, प्रस्तुत गर्छ, त्यसपछि के गरिन्छ, उदाहरणतर्फ लगिन्छ। र ख्याल गर्नु, यो चाहिँ आगमन विधिको जस्ट विपरीत प्रक्रिया हो। जवाब भएको है त साथीहरू। अब हेरौँ अर्को प्रश्न। सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ भनिएको छ। सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? अप्सन एमा 360 दिन 5 घन्टा 48 मिनट, अप्सन बीमा 364 दिन 5 घन्टा 48 मिनट, अप्सन सीमा 365 दिन 5 घन्टा 57 मिनट, अप्सन डीमा 366 दिन 5 घन्टा 48 मिनट भनिएको छ। अब सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ भनिएको छ। यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। अप्सन सी सही जवाब हुन्छ, 365 दिन 5 घन्टा 57 मिनट लाग्छ भन्ने कुरो थाहै छ है त। सूर्यलाई पृथ्वीले एक फन्को मार्न कति 365 दिन 5 घन्टा 57 मिनट लाग्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ।
अब विशेष जानकारीहरू हेर्नुहोस्। पृथ्वीले आफ्नो कक्षामा सूर्यको परिक्रमा गर्न करिब 365 दिन र करिब 6 घन्टाको समय लगाउँछ। करिब 6 घन्टा भनेको 5 घन्टा 57 मिनट भएको कारणले गर्दाखेरि करिब 6 घन्टा भनियो साथीहरू। करिब चाहिँ 365 दिन 6 घन्टा लगाउने गर्छ, जसलाई एक सौर्य वर्ष पनि भनिन्छ। पृथ्वीको यही वार्षिक गतिको कारणले गर्दा नै पृथ्वीमा ऋतुहरू परिवर्तन हुने गर्दछन्। अब हरेक 4-4 वर्षमा ती अतिरिक्त घन्टा छ, 6-6 घन्टा चाहिँ 4 वर्षसम्म जोड्दाखेरि 24 घन्टा हुन्छ। त्यो 24 घन्टा भनेको एक दिन 365मा यो 24 घन्टा जोड्दा एक दिन जोड्दा 366 हुन्छ, जसलाई लिप इयर भन्ने गरिन्छ। अब त्यसै गरी हेरौँ अर्को प्रश्न, गर्मीमा पृथ्वीको तलका मध्ये कुन भागमा अति नै तातो हुने गर्दछ भनिएको छ। गर्मीमा पृथ्वीको तलका मध्ये कुन भागमा अति नै तातो हुने गर्दछ भनिएको छ। अब अप्सन एमा रहेको छ तिब्बतियन पठार, अप्सन बीमा डिकन पठार, अप्सन सीमा केन्द्रीय उच्चभूमि अनि अप्सन डीमा चाहिँ छोटा नागपुर पठार भनिएको छ। एमा तिब्बतियन पठार, बीमा डिकन पठार, सीमा केन्द्रीय उच्चभूमि र डीमा छोटा नागपुर पठार। अब गर्मी हुने पृथ्वीको सबैभन्दा गर्मी हुने भाग अथवा तातो हुने भाग के हो त? तिब्बतियन पठार हुने हुँदा अप्सन ए सही जवाफ हुन्छ साथीहरू, अप्सन ए तिब्बतियन पठार। अब विस्तृत जानकारी हेर्नुहोस्। अब ग्रीष्म ऋतु जुन गर्मी महिनामा तिब्बतियन पठार अत्यधिक तातो हुने गर्दछ। यो पठार धेरै उचाइमा भए पनि सूर्यको किरण सिधा पर्ने र हावाको घनत्व कम हुने भएकाले यहाँको तापक्रम ह्वात्तै बढ्छ र यसरी तातेको हावा माथि उड्दा न्यून चापीय क्षेत्रको निर्माण हुन्छ, जसले हिन्द महासागरबाट आउने मनसुनी वायुलाई तानेर दक्षिण एसियामा वर्षा गराउन महत्त्वपूर्ण भूमिका खेल्छ यो तिब्बतियन पठार है त साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4, नेपालको भूगोलबाट सोधिएको प्रश्न छ। नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? अप्सन एमा मध्य पहाड, अप्सन बीमा दुन प्रदेश, अप्सन सीमा तराई प्रदेश, अप्सन डीमा भित्री मधेस भनिएको छ। यसरी चारवटा विकल्पहरू रहेका छन्। नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाफ हुन्छ अप्सन बी दुन प्रदेश है त साथीहरू। अब भित्री मधेसलाई नै दुन प्रदेश भन्ने गरिन्छ, त्यो कुरा पनि ख्याल गर्नुहोला। तराई प्रदेश रहेको छ, त्यसपछि चुरे पर्वत अनि दुन प्रदेश अथवा दुन उपत्यका, दुन प्रदेश चाहिँ रहेको छ, जुन महाभारत र चुरे पर्वतको बीचमा चाहिँ रहेको क्षेत्र यो चाहिँ दुन हो अथवा चाहिँ मधेस हो, भित्री मधेस भन्ने कुरा बुझ्नुपर्छ। अब चुरे र महाभारत पर्वत श्रृङ्खलाको बीचमा रहेका समथर तथा उर्वर उपत्यकाहरूलाई दुन प्रदेश अथवा भित्री मधेस भनिन्छ। यो समुद्र सतहबाट करिब 300 देखि 1000 मिटरसम्मको उचाइमा फैलिएको छ। दाङ, सुर्खेत, चितवन, मकवानपुर, सिन्धुली र उदयपुर जस्ता जिल्लाहरू यसै प्रदेश अन्तर्गत पर्दछन्। अब हेरौँ अर्को प्रश्न, यो हावापानीसँग सम्बन्धित प्रश्न रहेको छ। नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो भनिएको छ। नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो? अप्सन एमा धरातलको उचाइ र अक्षांशको स्थिति, अप्सन बीमा सामुद्रिक दूरीमा भिन्नता, अप्सन सीमा हिमालयको अवस्थिति, अप्सन डीमा माथिको सबै भनिएको छ। अब यी चारवटा विकल्पहरू रहेका छन्। नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण के हुन सक्छ? साथीहरू, यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस् है त। हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हुन्छ अप्सन ए हुन्छ साथीहरू, धरातलको उचाइ र अक्षांशको स्थिति। अक्षांशको स्थिति र धरातलको उचाइका कारणले नेपालको हावापानीमा विविधता हुने गर्दछ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। अप्सन ए सही जवाफ हुन्छ, धरातलको उचाइ र अक्षांश। अब ख्याल गर्नुहोस्, अब यहाँ चाहिँ नेपाल भौगोलिक रूपमा सानो भए पनि यहाँको धरातलीय उचाइमा ठूलो अन्तर छ। दक्षिणी समथर तराई समुद्र सतहबाट 59 मिटरदेखि उत्तरी उच्च हिमालय 8848.86 मिटरसम्मको उचाइको भिन्नताले यहाँको तापक्रम र हावापानीमा प्रत्यक्ष असर पर्छ। यसैगरी अक्षांशीय फैलावटका कारण नेपालमा उष्णदेखि हिमालीसम्मका 5 फरक प्रकारका हावापानीहरू पाइन्छन् भन्ने कुरा ख्याल गर्नुहोला। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6 मा रहेको छ। यो जल सम्पदासँग सम्बन्धित प्रश्न छ। नेपालको कुन ताललाई सर्वाधिक उचाइमा अवस्थित तालको रूपमा चिनिन्छ? अथवा नेपालको कुन ताललाई एकदमै सर्वाधिक उचाइमा रहेको ताल भनेर चिनिन्छ? अप्सन एमा रारा ताल, अप्सन बीमा फोक्सुन्डो ताल, अप्सन सीमा तिलिचो ताल र अप्सन डीमा फेवा ताल। यसरी चारवटा तालहरूमध्ये सर्वाधिक उचाइमा रहेको ताल कुन हो भन्ने प्रश्न छ। यस प्रश्नको सही जवाफ हुन्छ अप्सन सी तिलिचो ताल है त साथीहरू। यो मनाङ जिल्लामा अवस्थित तिलिचो ताल नेपालको सर्वाधिक उचाइमा रहेको ताल हो। यो समुद्र सतहबाट 4919 मिटर यानि कि 16,138 फिटको उचाइमा अन्नपूर्ण हिम श्रृङ्खलाको काखमा अवस्थित छ। यो ताल पदयात्राका लागि चाहिँ विश्वभरका पर्यटकहरूमाझ अत्यन्तै लोकप्रिय छ भन्ने कुरा ख्याल गर्नुहोस्। त्यसैगरी समसामयिक भूगोलसँग सम्बन्धित प्रश्न छ। नेपाल र चीनको संयुक्त मापन अनुसार सगरमाथाको नयाँ आधिकारिक उचाइ कति कायम गरिएको छ भन्ने चाहिँ प्रश्न रहेको छ। जसको चाहिँ विकल्पहरू रहेका छन् 8848 मिटर, 8848.48 मिटर, 8848.86 मिटर अनि अप्सन डीमा 8850 मिटर भनिएको छ। साथीहरू, यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ, किनभने योभन्दा अघिल्लोको क्वेसनमा हामीले चाहिँ छलफल गरिसकेका छौँ। यद्यपि यस प्रश्नको सही जवाफ हुन्छ 8848.86 मिटर। यो सही जवाफ हुन्छ अप्सन सी है त साथीहरू, 8848 मिटर। यो चाहिँ 1954 सालमा चाहिँ 8848 मिटर चाहिँ थियो भने अहिले चाहिँ थपिएर 86 सेन्टिमिटर चाहिँ थपिएको छ है त साथीहरू, 86 सेन्टिमिटर, जुन विक्रम सम्वत 2077 मङ्सिर 23 अथवा 8 डिसेम्बर 2020 मा नेपाल र चीन सरकारले संयुक्त रूपमा विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर भएको आधिकारिक रूपमा घोषणा गरेका हुन् है त साथीहरू। यसअघि सर्वे अफ इन्डियाले चाहिँ सन् 1954 मा नापेको थियो, जुन 8848 मिटरलाई नै आधिकारिक उचाइ मानिँदै आएको थियो भने नयाँ मापनमा सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेको पाइएको हो। तल PQRS मा दिएका शब्द समूहहरूलाई मिलाएर अर्थपूर्ण वाक्य बन्ने विकल्प छान्नुहोस् भनेको छ। PQRS मा दिएका शब्द समूहहरूलाई मिलाएर अर्थपूर्ण वाक्य बन्ने विकल्प छान्नुहोस् भनेको छ। पीमा भनिएको छ biodiversity and change in climate pattern thus, त्यसपछि क्यूमा भनेको छ मेन थ्रु his tools, अनि आरमा भनिएको छ लिडिङ टु इन्भाइरोमेन्टल डिग्रेडेसन, त्यसपछि यसमा भनिएको छ ह्याज कस्ट डिप्लेसन अफ भनेको छ। अब यसरी चारवटा विकल्पहरू एउटै वाक्यलाई चारवटा विकल्पमा टुक्रा टुक्रा फ्रेजको रूपमा राखेको छ साथीहरू। अब यसलाई क्रमशः तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ, अरेन्ज गर्नुपर्ने हुन्छ र अर्थपूर्ण एउटा वाक्य बनाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ एमा PQSR, त्यसपछि अर्को सीमा PQRS, बीमा QSPR अनि डीमा चाहिँ RPSQ रहेको छ साथीहरू। यस प्रश्नको सही जवाब के हुन सक्छ तपाईँले कमेन्ट गर्नुहोस्, अनुमान गर्नुहोस्। हामी भने यस प्रश्नको सही जवाबतर्फ लाग्दैछौँ। हजुर साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ अप्सन बी QSPR हुन्छ। QS सबैभन्दा क्यूको फ्रेज अगाडि जाने भयो, मेन थ्रु his tools, त्यसपछि यसको आउने भयो ह्याज कस्ट डिप्लेसन अफ, अनि त्यसपछि पी को जाने भयो biodiversity and change in climate pattern thus, त्यसपछि आर को आउने भयो लिडिङ टु इन्भाइरोमेन्टल डिग्रेडेसन आउने भयो। अप्सन बी सही जवाब हुन्छ। Man through his tools has caused depletion of biodiversity and change in climate pattern thus leading to environmental degradation भनेर चाहिँ यसरी चाहिँ हुने हुँदा अप्सन बी सही जवाफ हुन्छ। अप्सन बी सही जवाफ रह्यो। अब man through his tools has caused depletion of biodiversity and change in climate pattern thus leading to environmental degradation। यसरी चाहिँ कर्ता र माध्यम सर्वप्रथम अगाडि आउनुपर्छ, त्यसपछि मुख्य कार्य के हो भर्बको रूपमा आउँछ, अनि असर परेको विषय के हो त्यो समेटेको छ र अन्तिम परिणाम के हो त्यो समेटिएको छ। अब यसरी चाहिँ कुनै वाक्यको संरचना के हुन्छ भनेपछि साथीहरू सब्जेक्ट, भर्ब र अब्जेक्टको नियममा आधारित हुने हुँदा यसरी चाहिँ वाक्य मिलाइएको है त साथीहरू। अप्सन बी सही जवाफ हुन्छ। त्यसैगरी अर्को प्रश्न छ, तलका मध्ये कुन फ्र्याक्सन भिन्न 3/4 भन्दा बढी र 5/6 भन्दा कम छ भनेको छ। अब तलका मध्ये कुन भिन्न 3/4 भन्दा ठुलो र 5/6 भन्दा कम छ भनेको छ। अब 1/2, त्यसपछि 2/3 अनि 9/10 अनि अर्को डीमा छ 4/5। यसरी चारवटा विकल्पहरू रहेका छन्। 3/4 भन्दा ठुलो हुनु पर्यो र 5/6 भन्दा सानो हुनु पर्यो, कुन हो भन्ने कुरा प्रश्न छ। अब तपाईँले हिसाब गर्नुहोस् र सही जवाब के हुन सक्छ कमेन्ट गर्नुहोस् है त। हामी भने यस प्रश्नको सही जवाबतर्फ लाग्दैछौँ। यस प्रश्नको सही जवाब हुन्छ अप्सन डी 4/5 हुन्छ साथीहरू, 4/5। अब कसरी भनेपछि यहाँनिर हेर्नुहोस्, 1/5 भनेको साथीहरू ठ्याक्कै 100को आधा भनेर सम्झिनुहोस्, 1को आधा 50 भयो। 2/3 भनेको अब चाहिँ 2लाई चाहिँ 3ले भाग गर्दाखेरि 66 आउँछ, यो चाहिँ 3। त्यसपछि अर्को छ 3/4 छ, 3/4 भनेको यो चाहिँ 0.75, 3लाई 4ले भाग गर्दाखेरि 0.75 आउँछ र 4/5 छ, यो चाहिँ 0.84 हुन्छ। त्यसपछि 5/6 भनेको छ, यो चाहिँ 0.833 छ। अब प्रश्नले के सोधेको छ भनेपछि 3/4 र 5/6 को बिचमा भनेको छ है त। मतलब 3/4 भन्दा ठुलो र 5/6 भन्दा सानो कुन हुन्छ भनेको छ। यहाँनिर 4/5 को चाहिँ 0.80 रहेको छ भने यो चाहिँ 9/10 भनेको छ, यो चाहिँ 10मा 9 भाग भनेको 90 भइहाल्यो। यसरी चाहिँ हेर्दाखेरि साथीहरू यो चाहिँ 100मा 80 भाग हुने हुँदा 75 भन्दा ठुलो र 83 भन्दा सानो भएको हुँदा अप्सन डी सही जवाब हुन्छ, 4/5 है त। अब यसरी भिन्नलाई दशमलवमा परिणत गर्दा तुलना गर्न निकै सहज हुन्छ। 3/4 भनेको 75 भयो, 0.75, 5/6 भनेको के हो त 0.83 र यसरी 4/5 भनेको 0.8480 मात्र यी दुईको बिचमा पर्दछ भनेको कारणले 4/5 हुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ, यो चाहिँ डेसिमलमा अथवा दशमलवमा लैजानु भयो भने छुट्याउन सजिलो हुने हुँदा यसरी डेसिमलमा लगिएको है त साथीहरू। अर्को प्रश्न हेरौँ साथीहरू, which of the following activities does not come under cyber crime? तलका मध्ये कुन गतिविधि साइबर अपराध अन्तर्गत पर्दैन भनिएको छ। अप्सन एमा viewing others Facebook profile without their consent, त्यसपछि अप्सन बीमा सेन्डिङ थ्रेटनिङ इमेल, अप्सन सीमा स्टिलिङ पर्सनल इन्फर्मेसन अनि अप्सन डीमा सेन्डिङ फ्रडुलेन्ट इमेल मेसेज भन्यो है। अप्सन डीमा सेन्डिङ फ्रडुलेन्ट इमेल मेसेज भनेर यसरी चारवटा विकल्पहरू दिएका छन्। यी चारवटा क्रियाकलापहरूमध्ये अब कुन साइबर अपराधभित्र पर्दैन भनेको छ। अब यो चाहिँ थ्रेटनिङ गर्ने, त्यसपछि पर्सनल इन्फर्मेसन चोरी गर्ने अनि फ्रड गर्ने जस्ता कुराहरू चाहिँ यो चाहिँ साइबर अपराधभित्र पर्छ। तर यो चाहिँ viewing others Facebook profile without their consent भनेको उनीहरूको भनेको सार्वजनिक रूपमा चाहिँ उनीहरूले हालेका चाहिँ जुन प्रोफाइलहरू छ ती प्रोफाइलहरू चाहिँ मजाले कसैले पनि भिजिट गर्न सक्छ, हेर्न सकिन्छ, अनुमति लिन पर्दैन। त्यो प्रोफाइल भित्र गएर चाहिँ जोसुकै पनि हेर्न सक्छ। यो चाहिँ साइबर अपराधभित्र पर्दैन, तर बाँकी तिनवटा चाहिँ साइबर अपराधभित्र पर्ने हुँदा अप्सन ए सही जवाब हुन्छ। Option A viewing others Facebook profile without their consent है त, यो चाहिँ सही जवाफ रहेको छ। अब यहाँनिर चाहिँ साइबर क्राइमभित्र के के कुरा पर्छन् त, एउटा सेन्डिङ थ्रेटनिङ इमेल जुन धम्कीपूर्ण इमेल रह्यो, त्यसपछि अर्को डाटा चोरी रह्यो अनि अर्को के हो धोकाधडी रह्यो है त, फ्रड गर्ने है, धोका दिने, झुक्क्याउने, ठग्ने। त्यसपछि यहाँनिर चाहिँ अब साइबर अपराधमा नपर्ने भनेको चाहिँ सार्वजनिक प्रोफाइलहरू हेर्नु है, भ्युइङ पब्लिक प्रोफाइल छ जसले चाहिँ अब लक गरेको छ भने त अब हेर्न सकिएन। अब आजभोलि चाहिँ प्रोफाइलहरू लक गर्ने सिस्टम आएको छ, यदि चाहिँ लक गरेको छैन भने जो कोही पनि उसको प्रोफाइलमा गएर हेर्न सक्छ, त्यो चाहिँ साइबर अपराध चाहिँ होइन है त साथीहरू। अब अरूको फेसबुक प्रोफाइल हेर्नु नैतिक रूपमा गलत वा गोपनीयताको विषय हुन सक्छ, तर यो कानुनी रूपमा चाहिँ के छ भने चाहिँ साइबर अपराधको दायरामा पर्दैन। डाटा चोरी, धम्की भने चाहिँ गम्भीर अपराध हुन् है त साथीहरू। त्यसै गरी अर्को प्रश्न हेरौँ, एजुकेसनल सफ्टवेयर इन्क्लुड शैक्षिक सफ्टवेयर अन्तर्गत कुन पर्छ भन्यो। शैक्षिक सफ्टवेयर अन्तर्गत कुन पर्छ? अप्सन एमा ट्युटोरियल प्रोग्राम, अप्सन बीमा सिमुलेसन प्रोग्राम, अप्सन सीमा म्याथमेटिकल प्रोग्राम र अप्सन डीमा अल अफ the above भनिएको छ। अब यो शैक्षिक सफ्टवेयरभित्र सबै कुराहरू ट्युटोरियल, सिमुलेसन, म्याथमेटिकल प्रोग्राम सबै पर्ने हुँदा अप्सन डी सही जवाब हुन्छ, अल अफ the above है त साथीहरू। अब शैक्षिक सफ्टवेयरहरू के के छन् त? पाठ सिकाउने सफ्टवेयर छ जुन ट्युटोरियल प्रोग्रामहरू छ, सिमुलेसन प्रोग्राम छ वास्तविक अवस्थाको अभ्यास गराउने, म्याथमेटिकल प्रोग्राम छ गणितीय समस्या समाधान गर्ने। यी सबै के हुन् त? एजुकेसनल सफ्टवेयरहरू हुन्। सिकाइलाई प्रभावकारी बनाउन प्रयोग गरिने सबै प्रकारका ट्युटोरियल, सिमुलेसन र गणितीय प्रोग्रामहरू शैक्षिक सफ्टवेयरको छातामुनि राखिन्छ अथवा पर्ने भएकाले अल अफ the above भएको है त साथीहरू, अप्सन डी। अर्को प्रश्न हेरौँ, which of the following is a learning management system भन्यो। तलका मध्ये कुन लर्निङ म्यानेजमेन्ट सिस्टम हो अथवा LMS हो? LMS को फुल फर्म पनि सोधिरहेको हुन्छ है त साथीहरू, पनि ख्याल गर्नुहोला। लर्निङ म्यानेजमेन्ट सिस्टम तलको मध्ये कुन हो? माइक्रोसफ्ट वर्ड, अर्को मुडल, अनि अर्को एडोब फोटोसप, अनि अर्को के हो त गुगल क्रोम। यी चारवटा विकल्पहरू रहेका छन्। अब तलका मध्ये कुन लर्निङ म्यानेजमेन्ट सिस्टम हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू अप्सन बी मुडल हुन्छ है त। मुडल सही जवाफ हुन्छ। अब यो मुडल, अब यो वर्ड प्रोसेसर, माइक्रोसफ्ट वर्ड यो टाइप गर्नको लागि हो। त्यसपछि अर्को चाहिँ यो वेब ब्राउजर यो चाहिँ र गुगल क्रोम चाहिँ यिनीहरू इन्टरनेट चलाउनको लागि प्रयोग गरिन्छ। ग्राफिक्स एडिटर छ, एडोब फोटोसप छ, यिनीहरू चाहिँ फोटो एडिट गर्नको लागि प्रयोग गरिन्छ भने जुन यो मुडल छ यो लर्निङ म्यानेजमेन्ट सिस्टम हो। अनलाइन कक्षा र सिकाइ व्यवस्थापन गर्नको लागि चाहिँ मुडल प्रयोग गर्ने गरिन्छ। त्यही भएर यो LMS भित्र मुडल पर्छ भन्ने कुरा ख्याल गर्नुहोला। अप्सन बी सही जवाब। अब मुडल एउटा विश्वव्यापी रूपमा प्रयोग हुने खुल्ला स्रोत open source learning management system हो जसले अनलाइन सिकाइलाई व्यवस्थित गर्छ भन्ने कुरा पनि ख्याल गर्न सकिन्छ। अर्को प्रश्न छ, कम्प्युटरको सन्दर्भमा GUI को पुरा रूप के हुन्छ? कम्प्युटरको सन्दर्भमा GUI को पुरा रूप के हुन्छ? अप्सन एमा जेनरल युजर इन्टरफेस, अप्सन बीमा ग्राफिकल युजर इन्टरफेस, अप्सन सीमा global utility interface, option डीमा ग्राफिकल युनिभर्सल इन्टरफेस। अब GUI गाईको पुरा रूप के हुन्छ भन्ने प्रश्न रहेको छ। अब यसरी GUI गाईको पुरा रूप के हुन्छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाफ हुन्छ option B graphical user interface. Graphical user interface सही जवाब अप्सन बी हुन्छ साथीहरू। यो आइकन, विन्डो र माउसहरू चाहिँ के हुन् त? GUI गाई हुन् अथवा चाहिँ ग्राफिकल युजर इन्टरफेसभित्र आइकन पर्छन्, विन्डोज पर्छ, माउसहरू पर्छ। अनि जुन टेक्स्ट छ, जुन कमान्डहरू छ, यिनीहरू CLI भित्र राखिएको छ। त्यसैगरी साथीहरू हेरौँ अर्को प्रश्न, सूर्य अवलोकन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? सूर्य अवलोकन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? अप्सन एमा हेलियोग्राफी, अप्सन बीमा हेलिस्कोप, अप्सन सीमा टेलिस्कोप र अप्सन डीमा टेलिग्राफी भनेर भनिएको छ। यसरी चारवटा विकल्प रहेका छन्। सूर्य अवलोकन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ भन्ने प्रश्न रहेको छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। कमेन्ट गर्नुहोस्, गेस गर्नुहोस् है त साथीहरू, सही जवाब हुन्छ या गलत। सूर्य अवलोकन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ option B helioskop. Option B सही जवाब हुन्छ हेलिस्कोप। साथीहरू, प्रत्यक्ष आँखाले सूर्यलाई हेर्नको लागि चाहिँ हामीले के प्रयोग गर्नुपर्ने रहेछ? हेलिस्कोप। अब यो हेलिस्कोप कार्यविधि चाहिँ विशेष गरी सूर्य र सौर्य दागहरूको अवलोकन गर्न प्रयोग गरिने यन्त्र हो। यसले सूर्यको तीव्र प्रकाशलाई फिल्टर गरी आँखालाई सुरक्षित राख्ने काम गर्छ हेलिस्कोपले है त साथीहरू। अर्को प्रश्न, दिगो विकास लक्ष्य चौथो SDG 4 ले मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ? जुन दिगो विकासको लक्ष्य चौथो लक्ष्य छ, यो चौथो लक्ष्यको मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ? अप्सन कमा समावेशी तथा समतामूलक गुणात्मक शिक्षा, अप्सन खमा जीवन पर्यन्त उपयोगी शिक्षा, अप्सन गमा शिक्षालाई मानव विकासको आधार बनाउने अनि अप्सन घमा शिक्षाको पहुँच योग्यता अनुसार हुने भनेर चाहिँ यसरी चाहिँ दिइएको छ। गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य रहेको छ दिगो विकासको लक्ष्य नम्बर 4 मा। त्यो चाहिँ अब खास गरेर चाहिँ मुख्यतया केमा ध्यान केन्द्रित रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन एमा क र ख मात्र भनेको छ, अप्सन बीमा क र ग मात्र भनेको छ, अप्सन सीमा क ख र ग भनेको छ, क ख र ग भनेको छ, अप्सन डीमा क ख ग र घ भनेको छ। यसरी चारवटा विकल्पहरू दिएका छन्। अब यहाँनिर दिगो विकासको लक्ष्य चौथोमा मुख्यतया समावेशी र समतामूलक गुणात्मक शिक्षा, जीवन पर्यन्त उपयोगी शिक्षा, त्यसपछि मानव विकासको आधार, शिक्षालाई मानव विकासको आधार बनाउने यी तिनैवटा कुराहरू पर्ने हुँदा अप्सन सी सही जवाफ हुन्छ, क ख र ग सही जवाफ हुन्छ है त साथीहरू। अब दिगो विकासको लक्ष्य नम्बर 4 का आधार स्तम्भहरू छन् जुन यसले योग्यताको आधारमा मात्र पहुँच दिने कुरा गर्दैन, बरु यसले चाहिँ के गर्छ, बरु सबैलाई समान अवसर दिने वकालत गर्छ, जसमा समावेशी, समतामूलक र जीवन पर्यन्त सिकाइ यी सबै कुराहरूमा वकालत गर्छ। त्यसैगरी साथीहरू हेरौँ अर्को प्रश्न, कम्प्युटरको पिता, फादर अफ the computer भनेर कसलाई चिनिन्छ? कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? अप्सन एमा अल्बर्ट आइन्स्टाइन, अप्सन बीमा आइज्याक न्युटन, अप्सन सीमा चार्ल्स ब्याबेज, अप्सन डीमा थोमस एडिसन। यसरी चारवटा विकल्पहरू रहेका छन्। अब कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ भन्ने प्रश्नमा यो सजिलै प्रश्न छ, पक्कै पनि तपाईँले सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। अप्सन सी सही जवाब हुन्छ है त साथीहरू। अप्सन सी चार्ल्स ब्याबेज कम्प्युटरका पिता हुन्। अब कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? चार्ल्स ब्याबेजलाई। अब उहाँ चाहिँ एनालाइटिकल इन्जिन जुन अङ्ग्रेजी गणितज्ञ चार्ल्स ब्याबेजले पहिलो मेकानिकल कम्प्युटरको अवधारणा ल्याएका थिए यो चार्ल्स ब्याबेजले, तसर्थ चार्ल्स ब्याबेजलाई कम्प्युटरको पिताको रूपमा चाहिँ चिन्ने गरिन्छ। साथीहरू, आजको सेसनमा हामी विभिन्न खण्डबाट एकदमै महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरका सेसनहरू व्याख्यासहित छलफल गर्ने प्रयास गर्यौँ। आजको सेसन कस्तो लाग्यो? जे जसो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। र कृपया यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस् भन्दै आजको सेसनबाट म बिदा हुन्छु। अर्को सेसनमा पुनः यस्तै थप जानकारीमूलक एकदमै महत्त्वपूर्ण प्रश्नहरूमाथि छलफल गर्न हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।